नमस्कार, सदा चाहिँ आज पनि यस श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको 26औं अध्याय अथवा भनौँ पञ्चम स्कन्धको अन्तिम अध्याय लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। अब सम्पूर्ण ग्रहहरूको, ग्रहका स्थानहरूको र सम्पूर्ण लोकहरूको चरित्र चित्रण श्री शुकदेवजीको मुखारविन्दबाट ग्रहण गरिसके पछाडि राजा परीक्षित फेरि पनि प्रश्न गर्नुहुन्छ। राजा परीक्षित प्रश्न गर्नुहुन्छ, हे महर्षि, मानिसलाई प्राप्त हुने यी उच्च नीच गतिमा यस्तो विभिन्नता किन भएको हो भनेर प्रश्न गरिसकेपछि शुकदेवजी आज्ञा गर्नुहुन्छ, कर्म गर्ने पुरुष सत्व, रज, तम यी तीन गुणले युक्त हुन्छन् तथा उनको श्रद्धामा पनि सत्ववादी गुणले युक्त भएकोले विभिन्नता हुन्छ। यस प्रकारसँग श्रद्धा र स्वभावको भेदले गर्दा यिनका समस्त कर्मका गति पनि भिन्न भिन्न हुन्छन् र न्यूनाधिक रूपमा यी सबै गति सबै कर्तालाई प्राप्त हुन्छन्। यसै गरी निषिद्ध कर्मरूपी पाप गर्नेहरूलाई पनि उनको श्रद्धाको असमानताले गर्दा एकै नाशको फल मिल्दैन। अनादि अविद्याले गर्दा कामनापूर्वक गरिएका निषिद्ध कर्मको परिणाममा जुन हजारौं किसिमका नरक प्राप्त हुन्छन् ती सबैको विस्तारपूर्वक वर्णन गर्दछु। राजा परीक्षित फेरि पनि प्रश्न गर्नुहुन्छ, हे भगवान, तपाईँ जुन जुन नरकको वर्णन गर्न लाग्नु भएको छ ती यही पृथ्वीको कुनै देश विशेष हुन् अथवा त्रिलोकको बाहिर वा यसैको भित्र कुनै ठाउँमा छन्? कृपा गरी बताइदिनुहोस्। यति सुनिसके पछाडि श्री शुकदेवजी आज्ञा गर्नुहुन्छ। शुकदेवजी आज्ञा गर्नुहुन्छ त यी नरकहरू त्रिलोकको भित्रै दक्षिण दिशामा पृथ्वीको मुनि तथा जलमाथि रहेका छन्। यी दिशामा अग्निश्वता पितृहरू परम समाधि योगले आफ्ना आफ्ना गोत्रमा उत्पन्न भएका व्यक्तिको निम्ति मङ्गलको कामना गरेर बसेका छन्। यस नरक लोकमा भगवानको आज्ञा कहिले पनि उल्लङ्घन नगर्ने सूर्यका छोरा पितृराज भगवान यम आफ्ना सेवकका साथमा बसेका छन् र आफ्ना दूतद्वारा त्यहाँ ल्याइएका मृत प्राणीहरूलाई उनले गरेका दुष्कर्मको अनुसार पापका फल दण्ड दिन्छन्। कोही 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 नरकका सङ्ख्या 21 भन्दछन्। अब म नाम, रूप र लक्षण अनुसार यी सबैको क्रमैसँग वर्णन गर्दछु। माथि कहिएका 21 नरकका नामहरू तल विस्तृत रूपमा बताउँदछु, कृपा गरी ध्यानपूर्वक सुनिदेऊ। तामिस्त्र, अन्धतामिस्त्र, रौरव, महारौरव, कुम्भिपाक, कालसूत्र, असिपत्रवन, सुकरमुख, अन्धकूप, कृमिभाजन, सन्दश, तप्तसुर्मी, वज्रकण्टक, शाल्मली, वैतरणी, पुयोद, प्राणरोध, विषसन, लालाभक्ष, सारमेयादन, अविची र अयपानहरू हुन्। यी बाहेक छारकर्दम, रक्षगण भोजन, शूलप्रोत, दण्डशुक, अवट निरोधन, पर्यावर्तन, सूचीमुख यी अरू साथ मिलाएर जम्मा 28 थरीका नरक किसिम किसिमका यातना भोग्ने ठाउँहरू हुन्। जो अर्काको धन, सन्तान अथवा स्वास्नीको हरण गर्दछ त्यसलाई पनि भयानक यमदूतहरू कालपासले बाँधेर बलपूर्वक तामिस्र नरकमा खसालिदिन्छन्। त्यस अन्धकारमय नरकमा अन्न जल नदिएर लाठीले पिटेर र डर देखाएर एवं रीतले नाना प्रकारका दुखी भएर 81 मूर्छा पर्दछन्। यसै गरी जो पुरुष अर्कालाई धोका दिएर उसकी पत्नी आदिको भोग गर्दछ त्यो अन्धतामिस्र नरकमा पर्दछ। जसरी जरो काटिएको रुख सुक्छ त्यसै गरी यस नरकमा परेको जीवको वेदनाले गर्दा होस हवास उडेर जान्छ, त्यसले कतै पनि केही देख्दैन। यसैले यस नरकलाई अन्धतामिस्र नामले प्रसिद्ध बनाइएको हो र यही नामले भन्दछन्। जो मानिस यस लोकमा यो शरीर नै म हुँ।
र पत्नी धन मेरा हुन् भन्ने सम्झेर अरू प्राणीसित द्रोह गरी सदा सर्वदा आफ्ना कुटुम्बको पालन पोषणमा लागिरहन्छ, त्यो शरीर छाडेपछि आफ्नै पापले गर्दा स्वयं रौरव नरकमा पर्दछन्। यस लोकमा आफ्ना कुटुम्बको पोषणको निम्ति उसले जुन जुन जीवलाई जुन जुन किसिमसँग कष्ट दिएको हुन्छ, परलोकमा यमको यातना पाउने बेलामा तिनै जीव रुरु भएर त्यसलाई उसै गरी पीडा दिन्छन्। यसै कारणले यस नरकको नाम रौरव नामक भएको हो। रुरु सर्पभन्दा पनि बढी क्रूर स्वभाव भएको एउटा जीवको नाम हो। यस्तै महारौरव नरक छ। आफ्ना कुटुम्बको वास्ता नराखी केवल आफ्नो शरीरको मात्र पालन पोषण गर्ने व्यक्ति यस नरकमा पर्दछ। यहाँ काँचो मासु खाने रुरु नामक जीवले मासुको लोभले त्यसलाई टोक्छन्। यस लोकमा आफ्नो पेट पाल्नको निम्ति जिउँदो पशु पक्षीलाई मारेर तिनको मासु पकाउने क्रूर निर्दयी मानिसको ती राक्षसहरू समेत निन्दा गर्दछन्। त्यसलाई यमदूतहरू कुम्भिपाक नरकमा लगेर बेसरी तातेको तेलमा हालेर पकाउँछन्। जो मानिस यस लोकमा बाबुआमा, ब्राह्मण र वेदको विरोध गर्दछ, त्यसलाई यमदूतहरू कालसूत्र नामक नरकमा लैजान्छन्। यस नरकको घेरा 10,000 योजन छ र यसको भुइँ तामाको हुन्छ। यसको तातो मैदानको माथितिर सूर्यको किरण र तलतिर आगोको तापले बलिराखेको हुन्छ। त्यहाँ त्यो भोक प्यासले आकुल व्याकुल हुन्छ र त्यसको शरीरमा भित्र बाहिरबाट जलन हुन थाल्दछ। बेचैनी ज्यादै बढेकाले त्यो कहिले बस्छ, कहिले पल्टन्छ, कहिले छटपटाउन थाल्छ, कहिले उभिन्छ र कहिले यताउति दगुर्न थाल्दछ। त्यस नर पशुको शरीरमा जति रौँ हुन्छन् त्यति हजार वर्षसम्म त्यसको यही किसिमको दुर्गति भइरहन्छ। जो पुरुष कुनै प्रकारको आपत्ति नपर्दा पनि आफ्नो वैदिक मार्गलाई छाडेर अरू पाखण्ड पूर्ण धर्मको आश्रय लिन्छ, त्यसलाई यमदूतहरू असिपत्र वन नामक नरकमा लगेर कोर्रा ठोक्दछन्। जब त्यो मारबाट उम्कनको निम्ति यताउति गर्न थाल्दछ, त्यस बेलामा उसको सारा शरीर दुवैतिर धार भएको तालवनको तरबार समानको पातले छिया छिया हुन थाल्छ। अनि त त्यो हाय मरे भनेर चिच्याउँदै अत्यन्त धर्मलाई छाडेर पाखण्ड मार्गमा हिँड्नेले यस प्रकारसँग आफ्नो कुकर्मको फल भोग्नु पर्दछ। यस लोकमा राजा अथवा राजकुमारी भएर निरपराध व्यक्तिलाई अन्यायमा सजाय दिने अथवा ब्राह्मणलाई शरीर दण्ड दिने पापी पुरुष मरेपछि परलोकमा सुकरमुख नामक नरकमा पर्दछ। यहाँ महाबली यमदूतहरू जब उसको शरीरलाई कुल्चन थाल्दछन् अनि त्यो कोलमा पेलिएको उखु झैँ पीडित भई जसरी यस लोकमा उद्वारा पीडित निरपराध प्राणी रुन्थे, त्यसै गरी अत्यन्त दुखी भएर कहिले चिच्याउन र कहिले मुर्छा पर्न थाल्छ। जो मानिस यस लोकमा उडुस आदि जीवको हिंसा गर्दछ, त्यो उनीहरूसितको द्रोहले गर्दा अन्धकूप नरकमा पर्दछ, किनकि स्वयं भगवानले नै उनलाई रक्तपानादिको वृत्ति नियत गरिदिनु भएको छ। यसैले उनलाई अरू अरू हुने वेदनाको ज्ञान समेत हुँदैन। तर मानिसको वृत्ति भगवानले ब्राह्मण आदि वर्ण र आश्रमको अनुसार विधि निषेधपूर्वक नियम गरिदिनु भएको छ र उसलाई मानिसलाई कष्ट भएको ज्ञान पनि हुन्छ। यस नरकमा जोसित त्यसले द्रोह गरेथ्यो तिनै पशु, मृग, पंक्षी, सरीसृप, लामखुट्टे, जुका, उडुस, झिङ्गा आदि जीवहरू त्यसलाई चारैतिरबाट टोक्न थाल्दछन्। तसर्थ निद्रा र शान्ति भङ्ग भएकोले कतै अडिने ठाउँ नभए तापनि बेचैनीले गर्दा त्यस घोर अन्धकारमा रोगग्रस्त शरीरमा जीवले छटपटाए झैँ त्यसले सदा घुमी घुमिकन निरन्तर महाकष्ट भोग्दछ। जो मानिस यस लोकमा पञ्चमहायज्ञ नगरिकन अथवा आफूले जुन खाने चिजबिज पाउन सकेको छ त्यो बालक, वृद्ध र अतिथिहरूलाई नदिइकन स्वयं खान्छ, त्यसलाई ऋषिहरूले काग समानको विष्ठा भोगी भनेका छन्। त्यसले परलोकमा महाअधम कृमि भोजन नामक नरकमा पर्नु पर्दछ। यस नरकमा लाख योजनको लम्बाइ र चौडाइ भएको किरै किराले भरिएको एउटा कुण्ड छ। यसैमा त्यसले किरा भएर रहनु पर्दछ र जबसम्म नबाँडिकन अथवा हवन नगरिकन भोजन गर्ने त्यस प्राणीको पुरा पुरा प्रायश्चित हुँदैन तबसम्म यही कुण्डमा त्यसले अनेक यातना भोग्नु पर्दछ। यहाँ त्यसले तिनै किरा खान्छ एवं ती किराले त्यसलाई खान्छ। हे राजन, जो मानिस यस लोकमा आपत्तिकाल उपस्थित नभए तापनि चोरी गरेर अथवा बलजफ्तीसँग ब्राह्मण अथवा अरू कुनै व्यक्तिको सुन एवं रत्न आदिको हरण गर्दछ, त्यसलाई मरेपछि यमदूतले सन्दश नरकमा लगेर आगो समानको तातो फलामको गोलाले डाम्दछन् र चिम्टाले उसको छाला तान्दछन्। यस लोकमा कुनै पुरुषले अगम्य स्त्रीसँग सम्भोग गर्यो अथवा स्त्रीले अगम्य पुरुषसित व्यभिचार गर्यो भने यमदूतले तिनलाई कोरा ठोक्दै तम्पसुर्मी नामक नरकमा लैजान्छन् र पुरुषलाई बल्दो फलामको स्त्री प्रतिमासित र स्त्रीलाई बल्दो फलामको पुरुष मूर्तिसँग आगोको गर्दै र अङ्गालो हाल्न थाल्दछन् र अङ्गालोमा बाँधिदिन्छन्। यस लोकमा पशु आदि सबैसँग व्यभिचार गर्ने व्यक्तिलाई मरेपछि यमदूतहरूले वज्रकण्ठक शाल्मली नरकमा लैजान्छन् र वज्र समानको साह्रो काँडा भएको सिमलको रुखमाथि चढाएर तलतिर लछार्दछन्। यस लोकमा श्रेष्ठ कुलमा जन्म पाएर पनि धर्मको मर्यादा उल्लङ्घन गर्ने राजा अथवा राजपुरुष यस मर्यादा उल्लङ्घनले गर्दा मरेपछि वैतरणी नदीमा पर्दछन्। यस नदीले सबै नरकलाई खाल्टो जस्तो भएर चारैतिरबाट घेरिराखेको छ। यसमा मल, मूत्र, पिप, रगत, रौँ, हाड, बोसो, मासु, वसा इत्यादि घृणित वस्तु भरिएका हुन्छन्। यहाँ पर्न साथ हिंसक जलजन्तुले उसलाई चारैतिरबाट खान थाल्दछन्, तर उसको शरीरले अन्त हुँदैन। पापले गर्दा त्यसलाई प्राणले अडाइराखेको हुन्छ। यस दुर्गतिलाई आफ्नो अधर्मको फल सम्झी मनै मनमा अत्यन्त आकुल व्याकुल भइरहन्छ। यस लोकमा शूद्रको पति भएर शौच अशौचको नियम त्यागेर एवं लज्जाको तिलाञ्जली दिएर पशु झैँ मनपर्दो हिँड्ने व्यक्ति पनि मरेपछि पिप, विष्ठा, मूत्र, कफ, मलले भरिएको पुयोद नामक समुद्रमा परी उनै अति घिनलाग्दा वस्तु खाएर रहन्छन्। कुकुर गधा पाल्ने, शिकार गर्नमा लाग्ने तथा यज्ञादि विहित कर्ममा बाहेक अन्य पनि पशुहरूको वध गर्ने ब्राह्मण आदि उच्च वर्णका व्यक्ति मरेपछि प्राणरोध नरकमा पर्दछ र यहाँ तिनलाई लक्ष्य बनाएर बाणले छेड्न थाल्दछ। केवल दम्भ देखाउनको निम्ति यज्ञमा पशु मार्ने दम्भी पुरुष मरेपछि वैशस नामक गरेको नरकमा पर्दछन् र तिनलाई त्यहाँका यमदूतले अनेक यातना दिएर उनको शरीर छिया छिया पार्दछन्। द्विज कुलमा जन्मेको व्यक्तिले काम मोहित भएर आफ्नै वर्णको स्त्रीलाई वीर्यपान गरायो भने त्यस पापीलाई यमदूतहरूले मरेपछि वीर्यको नदी लाला भक्ष्य नामक नरकमा झाकेर वीर्यपान गराउँदछन्। कसैको घरमा आगो लगाउने, अर्कालाई विष खुवाउने अथवा गाउँमा व्यापारीको जमातलाई लुट्ने चोर राजा वा राजपुरुष यस लोकमा मरेपछि शर्मेयादन नामक नरकमा पर्दछन् र त्यहाँ 720 यमदूतहरू वज्र समानको दारा भएका कुकुरको रूप लिएर अत्यन्त वेगसँग उनलाई टोक्न थाल्दछन्। साक्षी बक्ने बेलामा, धनको लेनदेनमा अथवा दान दिने समयमा कुनै किसिमले झुटो बोल्ने व्यक्ति मरेपछि आधार शून्य अविचिमान नरकमा पर्दछ। त्यहाँ त्यसलाई 100 योजन अग्लो पहाडको टाकुराबाट तलतिर टाउको फर्काएर खसाल्छन्। यस नरकको पत्थरै पत्थरको भुइँ पानी समान देखिने हुनाले यसको नाम अविचिमान भएको हो। यसरी खसाल्दाखेरि शरीर टुक्रा टुक्रा भए तापनि प्राण निस्कँदैन। यसैले त्यसलाई बारम्बार माथि लगेर खसाल्दछन्। कुनै ब्राह्मण वा ब्राह्मणी अथवा व्रत लिएर बसेको अरू कुनै व्यक्तिले प्रमादवश मद्यपान गरे अथवा कुनै क्षेत्रीय वा वैश्यले सोमपान गरे भने यमदूतले तिनलाई आयपान नाम गरेको नरकमा लिएर जान्छन् र तिनको छातीमा खुट्टाले कुल्चेर मुखमा आगोले पगालेको फलाम हालिदिन्छन्। यस लोकमा निम्न श्रेणीमा जन्मेको भएर पनि आफूलाई ठूलो सम्झिन्छ अनि जन्म, तप, विद्या, आचार र आश्रममा आफूभन्दा ठूलोको विशेष सत्कार गर्दैन। त्यो जिउँदो भए तापनि मरे बराबर छ। मरेपछि त्यसलाई क्षारकर्दम नाम गरेको नरकमा खसाल्दछन्। यहाँ त्यसले अनेक यातना भोग्नु पर्दछ। यस लोकमा नरमेधादिद्वारा भैरव, यक्ष, राक्षस आदिको यजन गर्ने र पशुहरू झैँ पुरुषलाई खाने स्त्रीहरूलाई पशु झैँ मरेका तिनै पुरुष रक्षगण भोजन नामक नरकमा व्याधाले झैँ आफ्नो स्त्रीले काटी काटिकन उनको रगत पिउँदछन्। जसरी ती मनुष्य भोजी पुरुष यस लोकमा उनको मासु खाएर आनन्दित हुन्थे, त्यसै गरी उनीहरू पनि यिनको रगत पिएर दङ्गदङ्गी परिकन नाच्न गाउन थाल्दछन्। अब वन या गाउँका सबै पशुपक्षीलाई बाँचिरहने प्रबल इच्छा हुन्छ। यस्ता निरपराधी जीवलाई अनेक उपायले उनमा विश्वास उत्पन्न गराई आफू कहाँ लिएर आउने र फेरि तिनलाई काँडाले छेडेर अथवा डोरीले खेल गर्दा थरीथरीको कष्ट दिने व्यक्तिलाई पनि मरेपछि यमराजको यातना खप्ने बेलामा शूलप्रोत नामक नरकमा शूलीले छेड्दछन्। यस बेलामा जब भोक प्यासले दुःख दिन थाल्दछ र कङ्क, बट आदि गरिएका तिखो चुच्चोको भएका नरकका भयानक चराले ठुङ्न थाल्दछन् अनि उसले आफूले गरेको पाप सम्झी सम्झी पछुताउन थाल्दछ। हे राजन, सर्प समानको उग्र स्वभाव धारण गरेर प्राणीहरूलाई भयभीत गराउने व्यक्ति यस लोकमा मरेपछि दण्डसुख नामक नरकमा पर्दछ। त्यहाँ 5 5 7 7 मुख भएका सर्प नजिक आएर मुसालाई निले झैँ तिनलाई निलिदिन्छन्। जुन मानिसले यहाँ अरू प्राणीलाई अँध्यारो खाल्टो, कोठा वा गुफामा थुन्छ, त्यसलाई यमदूतहरूले मरेपछि त्यस्तै ठाउँमा बन्द गरिदिन्छन् र त्यसको विषालु आगोबाट निस्केको धुवाले जीवलाई उकुस मुकुस पार्दछ। यसैले यस नरकलाई अवट निरोधन भन्दछन्। यस लोकमा आफ्नो घरमा आएका अतिथि अभ्यागततिर बारम्बार रिसले चुर भई क्रोधले राता राता आँखा तुल्याएर भस्म पार्न खोजेको हो कि जस्तो गरी कुटिल दृष्टि हेर्ने गृहस्थ पुरुष नरकमा परेपछि त्यसका ती पाप दृष्टिका नेत्रलाई गिद्ध, कङ्क, काग, बट्टे आदि वज्र समानको साह्रो चुच्चो भएका पंक्षीहरू बलजबतीसँग बाहिर झिक्छन्। यस नरकलाई पर्यावर्तन भन्दछन्। जो मानिस यस लोकमा आफूलाई धन्य सम्झेर अभिमानले सबैलाई बाङ्गो दृष्टिले हेर्दछ र सबैमाथि यसले मेरो धन हेर्ने हो कि भनेर शङ्का गर्दछ, ताकि धनको व्यय र नाशको चिन्ताले, जसको चिन्ताले यक्ष झैँ सदा धनको रक्षामा नै लागिरहन्छ एवं पैसा कमाउन, बढाउन र बचाउनका किसिम किसिमका पाप गर्दछ, त्यो नराधम मरेपछि सूचीमुख नरकमा पर्दछ। त्यहाँ त्यो अर्थपिशाच पापी पुरुषको सम्पूर्ण अङ्गलाई यमराजका दूतहरू सूचीकारले झैँ सियो धागोले सिउँदछन्। यस लोकमा यस किसिमका सैकडौँ हजारौँ नरक छन्, जस जसको यहाँ उल्लेख भएको छ र जसको बारेमा केही भनिएको छ, ती सबै नरकमा सम्पूर्ण अधर्मपरायण जीव आफ्नो आफ्नो कर्म अनुसार पर्दछन्। यसैगरी धर्मात्मा पुरुष स्वर्गादि अन्य लोकमा जान्छन्। यस प्रकारसँग नरक रहेको पाप पुण्य रूप कर्म लिएर उनीहरूले फेरि यही लोकमा जन्म लिनको निम्ति आउनु पर्दछ। निवृत्ति मार्गको मैले पहिले नै तृतीय स्कन्धमा वर्णन गरिसकेको छु। पुराणमा 14 भुवनको रूपमा वर्णन गरिएका ब्रह्माण्ड कोष यतिकै छ। साक्षात् परमपुरुष भगवान नारायणको आफ्नो मायाको गुणले युक्त भएको यो अत्यन्त स्थूल रूपको वर्णन मैले तिमीलाई सुनाइदिएँ। परमात्मा भगवानको उपनिषदहरूमा वर्णन गरिएको निर्गुण स्वरूप मन बुद्धिको पहुँच बाहिर छ तापनि जसले यस स्थूल रूपको वर्णन आदरपूर्वक पढ्ने, सुन्ने वा सुनाउने गर्दछ, त्यसको बुद्धि श्रद्धा र भक्तिले गर्दा शुद्ध हुन्छ र त्यसले सूक्ष्म रूपको समेत अनुभव गर्न सक्छ। योगीजनले भगवानको स्थूल र सूक्ष्म दुवै प्रकारको रूपलाई श्रवण गरेर पहिले स्थूल रूपमा चित्तलाई स्थिर गरिसकेपछि बिस्तारै बिस्तारै चित्तलाई त्यताबाट हटाएर सूक्ष्मतिर लगाउनु पर्दछ। हे राजन, मैले तिमीलाई पृथ्वी, द्वीप, नदी, पर्वत, आकाश, समुद्र, पाताल, नरक, दिशा, ज्योतिर्गण इत्यादि सम्पूर्ण लोकको रचना जो वर्णन गरेर सुनाए त्यही नै भगवानको अति अद्भुत स्थूल रूप हो। सम्पूर्ण जीव यसैको आश्रयमा रहेका छन् भनेर राजा परीक्षितको प्रश्नको उत्तर दिँदै श्री शुकदेवजीले सम्पूर्ण भूमण्डलको, पृथ्वीको, द्वीप, नदी, पर्वत, आकाश, समुद्र, नरक, पातालहरू सम्पूर्ण चिजको वर्णन गरिसक्नु भएको छ। अब आउँदो हामीले छैटौँ स्कन्धमा राजा परीक्षितले कस्ता प्रश्नहरू गर्नुहुन्छ र शुकदेवजीले कस्ता उत्तरहरू दिनुहुन्छ भन्ने कुराको हामी ज्ञान गर्ने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे गोविन्द भगवान की जय।